हेलो गाइज, नयाँ दिन नयाँ भ्लगको सुरुवात गरिसकेको छु। यहाँहरूको अगाडि अर्को नयाँ भ्लग लिएर आएको छु र यो भ्लगमा चाहिँ खासै त्यस्तो स्पेसल केही छैन। यही कनेडा वरिपरिको अहिले रिसेन्ट अवस्थाहरूलाई देखाउन खोजिरहेको छु। सो भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला।
ठ्याक्कै 10 बजी मेलामा होइन, अस्ति दिनेश पनि ढिलो भएर भात खाएको भात थपक्कै राखेर हिँडेछ, ढिलो भएर खाँदै गरेको।
ढकमक्क घाम, ए ढकमक्क त घाम त लाग्दैन होइन, दामी घाम लागिरहेछ आज। ए ताइवाङ, मलाई पनि भात दिएन हौ। हँ? खोइ बाबा? आज चाहिँ विश्वकर्मा पूजा परेको छ नि। यहाँ टिकी पनि यहाँ तुलबा सरले लगाइदिनु भयो, प्रसाद पनि दिनुभयो। जेबी सर, तुलबा सरले प्रसाद खाँदै हिँड्दैछु म। अझ सबै गाडी पूर्जा मेसिनहरू सब फलामहरू पूजा गर्ने दिन विश्वकर्मा पूजा असोज 1 गते। यहाँ चाहिँ कलपट हेर्न आएको खासमा कस्तो रहेछ भनेर। गुड मर्निङ दाजु, पूजा भयो? प्रसादले नै अघायो त आज त बजारभरि। हजुर? त्यो खाऊँ न त।
प्रसाद नै भन्नु हुँदैन।
त्यही त। चिटिक्क धोएर। रेखा मिस कहाँ पुगेर आउनुभयो?
कहाँ छन् भाइ?
म उ यहाँ कलपटहरू कस्तो बनायो हेर्न आएको खासमा चाहिँ। यहाँ टाइमै नमिलेर हेरेकै छुइनँ। भ्लग त होइन, भिडियो गरिराखेको, भोलि पर्सि भ्लगमा आउन सक्छ। केही भन्नु छ कि दाजु? केही भन्नु छ कि?
आज विश्वकर्मा पूजा है।
पूजा गरेर होइन, हाम्रो दाजु।
प्रसाद चाहिँ होइन यो।
ए, के हो त्यो चाहिँ? ए, के हो त्यो चाहिँ?
कुखुराको चारो हो।
ए, त्यो चाहिँ।
अनि भाइले गरिसकेको?
मैले बिहानै गरेँ अलिअलि दाजु, धुप सुप हाल्यो, अब छर्कियो, त्यति त होला नि। रिबन थिएन।
आज छुट्टी त होइन नि?
छुट्टी होइन दाइ, जाने स्कुल त लाग्छ।
एकैचोटि आएको?
अँ, जहिले एकैचोटि नै आउँछु। ससुरालीमा भात खुवाइ हुन्छ।
ठिक छ त।
अब कहाँ पर जानु होइन?
ससुराली पनि घरै हो।
घरै हो। बाइकमा जान्छु। यहाँनिर चाहिँ कलपट चाहिँ यस्तो भएछ, यहाँ हेरेको थिइनँ। यहाँ पाँचवटा कि कतिवटा होम पाइप लाग्छ अरे ठुलो ठुलो। यो दरको रहेछ होम पाइप चाहिँ। यो बिचमा पनि पुरा प्लास्टर गर्दो रहेछ नि त। मिक्सरहरू यहीँ छ। यहाँ चाहिँ धेरै धेरै काम भएको भएको जस्तो लागेर यसो कस्तो बनाएछ भनेर हेर्न आएको म चाहिँ खासमा। ठुलो होम पाइप हालेको रहेछ। यहाँ चाहिँ दसैँ लागेको जस्तै एकदमै दामी घाम लागिरहेछ। भ्लग पनि के भ्लग भन्नु र, भोलि पर्सि भ्लगमा आयो भने आइहाल्यो। न त्यस्तै हो सर्ट। रमना मिस के गर्दै हुनुहुन्छ, एकछिन जाउँ न उहाँको पनि।
हेलो, खोइ अङ्कल चाहिँ? रामला मिसको करेसा बारी अरे।
अच्छा।
केही खुर्सानी, केही कोपी, केही लसुन, अनि यस्तो छ घर, साग पनि छ। रामला मिसको बेबी यता हेर्नु। हामी पहिला यहाँ कति आएर रमाइलो गर्थ्यौँ हाम्रो सरहरूसँग नि। बेबी त जन्मेकै थिएन, यहाँदेखि बोर्डिङ गइन्थ्यो पहिला हामी, होइन? बेबी र म चाहिँ अब बाटो हेर्दै हेर्दै स्कुल गएको नि। अनि यताबाट झर्ने ठाउँ छ भन्थ्यो त मम्मीले त, छैन क्या?
यो घर भत्किएको छ त।
खोइ कुन हौ?
यो।
यो घर? यो नबनेको हो नानी, भत्केको होइन कि? नबनेको चाहिँ।
नबनेको।
अब यहाँबाट जाउँ ल हामी। यता कस्तो बाटो भएछ, चिप्लिन्छ क्या हो, चिप्लो पो रहेछ त नि। गर्मी भयो।
चिप्लो छ।
क्या हो, लडिन्छ क्या हो। यहाँ छिर्यो होइन, यहाँबाट अब उँभो जाउँ ल। बेबी पनि हिँड्छ ल अब। गल्यो नि त मलाई। ल हात दिनु। खै म समात्छु तपाईँलाई। यहाँ यता गर्ने। ल यहाँनिर ठुलो ढुङ्गा थियो नि बेबी, अनि त्यो ढुङ्गालाई चाहिँ फुटाएको नि। बेबीले देख्नुभयो कसरी फुटायो भनेर? बेबी देख्नुभयो कसरी फुटाएको भनेर? हो, कसरी फुटायो? यो लेभलमा बाटो झार्ने होला नि बेबी। त्यहाँपर अनि वारपार वाल लगाएको रहेछ हाम्रो दाजुको। जोगिनी भयो क्या हो त यो बस राख्ने घर। मम्मी आउनुहुन्छ, हामी हिँड्दै गर्ने। ल बेबी। मम्मी आउनुहुन्छ अरे।
पापाको, गणेश पापाको गाडी नि यसो गरेर जान्छ।
गणेश पापाको गाडी? गणेश पापाले के भन्नुहुन्छ बेबीलाई? गणेश पापाले बेबीलाई के भन्नुहुन्छ?
केही भन्नु हुँदैन।
केही भन्नु हुँदैन? ए छोरी भन्नुहुन्न? छोरी के खान्छौ भन्नुहुन्छ? यहाँ चाहिँ यति लामो वाल लागेछ नि बेबी। वाल नि, लामो वाल लागेछ नि। वाउ भयो। यता आउनु भएको थियो तपाईँ? माथिसम्म हेर्नु जानु त मन छ, तर नजाने। अब यहाँबाट उता गयो भने स्कुल भ्याउँदैन नि बेबी। यहाँभन्दा स्कुल उता जानु हुँदैन। यता जाउँ ल अब। अब नि यो हाम्रो शेरबहादुर दाजुको बस राख्ने गोठ। यहाँबाट अब के गर्दै हुन्छ हामी हेर्नु जाँदैछौँ। पहिला त थुप्रै आइन्थ्यो हामी उज्जवल सरसँग यहाँ बोर्डिङमा काम गर्दा जिस्काउँदै बस्थ्यौँ। हेरौँ है त के गर्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ यो बाटोले जाने भयो भनेर कुरा चाहिँ थियो, तर उहाँले बन्दा दिँदै हुनुहुन्न अरे, रुँगेको रुँगेकै गर्नुहुन्छ अरे बाटो खन्दा भन्ने सुनेको होइन। अब बा जोगाइदिने हो कि के हो, बाटो चाहिँ अलिक तलै तन्काएको देखिन्छ, थाहा छैन, तर अब पछि नै थाहा हुन्छ जोगाउने हो या होइन। चिटिक्कै यस्तो छ क्या, त्यहाँनिर बाहिर लुगाहरू ह्याङ्गरमा झुन्डाउने, चप्पल यहाँ वर राख्ने, त्यो अर्को चप्पल लोटा बाहिर हात धुने लोटा, उहाँको आफ्नै तरिका छ नि त।
के गर्नु भएको? खानुभयो? खानु भएको छैन? माम खानुभयो? माम? माम पकाउँदै हुनुहुँदो रहेछ भित्र। आउनु त बहिनी, जाउँ ल। माम खानुभयो? माम? कोक, कोक। धुवा भयो, धुवा, धुवा। अनि यहाँनिर उत्याको बाटोमा नि, उत्या। नानी उहाँ स्कुल। स्कुल। अनि?
आया। आया।
उहाँ। अनि यहाँनिर नि, उत्या। उत्या। भुम, भुम, भुम। काट्ने अरे? हो? हुँदैन, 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 हुँदैन त्यहाँ। त्यहाँ हुँदैन। त्यहाँ जोगाइदिन्छ, यहाँ हुँदैन, उँधो, उँधो। उँधो। अनि अहिले निको हुनुभयो? सन्चो जिउ आया, आया, आया हुँदैथ्यो नि अस्ति, आया, आया, अहिले?
बिरामी
हुनुहुन्थ्यो। अलैँचीको बारेमा कुरा गर्नु थाल्नु। आउनु नानी, जाउँ, बेबी। उहाँ? खै के हो कि म बुझ्दिनँ फेरि। 2000, 3000।
पुरो पोको, पुरो तिम,
नानी के भन्नुहुन्छ? कोपाले के भन्नुहुन्छ? बेबी? कोपाले के भन्नुहुन्छ? बुझेन, जाऊँ ल। लु। लु, गएको हामी। ल। ल। ओ, ओडाङका, ओडाङका। हतति। ओडा, ओडा।
ताइदो, ताइदो नाति हो, माइडा हो, माइडा हो।
त्यो मान्छे को हो भन्दै हुन्छ जस्तो लाग्यो। ल, युङ्गाने। ऊ। बेबी, के लिएर हिँड्यो? गलैँचा, गलैँचा।
तपाईँ ओ, कोटा, कोटा हो को। र आया।
यारे हाको। ओरे पोते मापुरो कोन। वा उता हारा। मापुरो ओडा मापुरो ओ आदे आज खोन मापुरो।
के भन्छ?
जाउँ उडामा।
ल बेबी। लु, जाने। बेबी, बेबी, के भन्छ हौ, बुझ्नुभयो? बेबीलाई लान्छु भन्दैछ जस्तो सुन्छु त। जाने कोपासँग?
आती ओडा आती आती।
त सिमाना होला।
या, ओ, तापर, या। या, त्यो, को, टो, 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 ओटा, टो, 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 त्यो, बाखा, ए, छो। थोबार है, ओ। फुरो, फुरो।
लु।
फैता, फैता, फैता।
फैता, फैता। के भन्छ हामीले?
आखा, आखा, आखा। पाइना, ए पाइना।
3000।
ए पाइना,
3000, 3000। 3000।
त्यो पाइना, लुडो। त्यो पाइना।
3000, 3000। 3000 मात्रै बुझिन्छ के हो? गाइस, तपाईँहरूले बुझ्नु होला, मैले बुझिनँ, हामी चाहिँ लागि मैले, होइन? अब बाटो क्लिन गर्ने भनेको होला कि के भनेको? बाबाले के भन्छ नानी, बुझ्नुभयो? बेबी, बुझ्यो के भन्नुभयो? म त बुझिनँ हौ। अब यता बाटो छैन जस्तो छ, उतैबाट जानुपर्ने छ नि त बेबी नि। उहाँबाट, यहाँबाट छ होला बाटो कता। यहाँबाट जानु पाए पनि हुन्थ्यो। पहिला त थियो। यही। यहाँबाट उता जाने बाटो छ होला बेबी, कि छैन हौ? अनि कताबाट जानु? रोडबाट? ल, रोडबाटै जाउँ ल। को को हिँड्दैछ यहाँनिर? को को हिँड्दैछ?
किरण सर र म।
लावण्य र किरण सर हो? यो किन हामीभन्दा अगाडि नगएको नि यो मान्छेहरू? हामीसँगै हिँड्दैछ नि। मम्मी आउनुहुन्छ, उहाँबाट आउनुहुन्छ अरे। म र तपाईँ चाहिँ उहाँबाट जाउँ न। ओ सिट। झन्नै ल अरे, झन्नै। अब म बुइया गर्छु है बहिनीलाई ल। बुइया ल अब। खोइ, खोइ। उफ, उफ। यो ढुङ्गा त यसलाई त, ल्याऊ। यसले त, ल्या। यो ढुङ्गा रहेछ नि, नि। लु, आउनु बुइया ल अब ल। लड्छ नि बुइया, मैनी त। लडी? कस्तो ढुङ्गा रहेछ, मैले लात्ताले दिएँ नि त्यसलाई नि। त्यो पनि रुँदैछ होला अहिले त। कस्तो ढुङ्गा रहेछ, अर्कालाई ठोकेर लडाउनु नि। बहिनी त, बहिनीलाई पो लडाउँदो रहेछ है, बेबीलाई पनि। अब नि, कहाँ पो यहाँ बाटो छ हौ? यहाँ त सबै अहिले त खेती पो रहेछ त हौ नि। अब यहाँबाट जानुपर्छ ल। यहाँबाट होइन, कता जानु? त्यहीबाट।
जाउँ अरू ल, अझै डुलौँ न आज। कस्तो राम्रो भएछ यहाँ यो सल्लाहले। मैले ढुङ्गालाई कसरी लाताले दिएँ, ढुङ्गालाई, बहिनीलाई लडाउने ढुङ्गालाई।
ठुलो ढुङ्गालाई।
हाई गर्नु त बेबी। त्यसरी मलाई ढुङ्गाले लडायो भन्नु न।
मलाई ढुङ्गाले लडायो।
अनि मैले लातै लाताले दिएँ नि ढुङ्गालाई। यहाँबाट कस्तो राम्रो कनेटार गयो, के अरे यो सिन देखिएर मैले एकछिन लाउनु। अब जान, यहाँदेखि बाटो सही हो। अब त पुग्यो नि त हामी स्कुल होइन, मम्मीभन्दा छिटो पुग्यो नि। यो चाहिँ सबै लुगाहरू घाम अलिअलि लाग्यो र हामीले सुकाइदिएको। यो कनेटारको त्रिनेत्रको ड्रेसहरू जस्तो लाग्यो, अस्ति हाम्रो विद्यालयले चलाएको थियो नि त। अनि अलिक चिसो चिसो भयो होला भन्नुभयो रमिला मिसले, सबै सुकाइदिएको छौँ। अब पानी पऱ्यो भने चाहिँ म चाहिँ उठाउँदिनँ, रमिला मिसले उठाउनुहुन्छ होला। सुकाउनु निकै टाइम लाग्यो, दुईजनाहरू सुकाएको बाहिर बाहिर। यो बिचमा चाहिँ यो ठेकदार खाते इन्डियनहरूले के अरे क्रिकेट खेल्ने भन्दै अस्ति आएर यहाँ स्कुलमा उनी सरलाई सोध्दै थियो। अनि मजाले सम्भाएर खेल्नु नि त भन्नुभयो होला सरले, तर काम चाहिँ यति मात्रै भएको छ। ओइ नियम, यहाँनिर रोहनले पर्खिरहेछ, अब घर जानु ल। रोहनले पर्खिरहेछ, छिटो गरेर जा। अनि खै यति मात्रै खाइरहेछ, यता पुर्नु पर्ने होला, उहाँ पानी जान्छ। तर खै गर्ने हो कि होइन चोर डाका खातेहरूले, इन्डियन खातेहरूले। Thank you guys, see you in next vlogs.